मलाई रिग्रेट लाग्दैछ, अस्तिको पालि आउँदा मैले यो थुक्पा किन ट्राई गरिनँ भनेर। आज बिहान यस्तो ठुलो पानी परेको थियो, मेरो बसन्तीलाई त डुबाउला झैँ गरेर। अनि तपाईँहरूले गेस गरिसक्नुभयो होला पानी परेपछि याक्थुम्बा कहाँ जान्छ भनेर। तर आज चाहिँ म लागेँ साउथ किङ फ्यामिली रेस्टुरेन्ट। यहाँ चाहिँ चिल हान्नको लागि मज्जाको ठाउँ अनि एम्बियन्स पनि एकदमै चिटिक्कको छ। आज चाहिँ चिसो भएको कारणले मैले चिकन थुक्पा मगाएँ। सुरुमा कागती निचोरेँ अनि अमिलो सबैतिर लागोस् भनेर मज्जाले मिक्स गरेँ। चिसो चिसो थियो, त्यही भएर सुरुमा मैले सुप ट्राई गरेँ। सुपको टेस्ट अति नै दामी थियो। त्यस पछाडि थुक्पा ट्राई गरेको त ओहो हो हो, यस्तो मिठो लाग्यो नि मलाई। दमकमा मैले थुक्पा खानको लागि नयाँ ठाउँ डिस्कभर गरेँ जस्तो लाग्यो। अनि थोरै सुप चाहिँ मैले साइडमा राखेँ। त्यस पछाडि हाम्रो नेक्स्ट अर्डर चिकन मोमो पनि आइपुग्यो। अस्ति चाहिँ झोलमा ट्राई गरेको थियो भने आज चाहिँ मैले स्टिममा ट्राई गर्न लागेको। अनि मलाई चाहिँ मोमोमा चाहिँ अचार चाहिँ लपक्क लाएर खान मन लाग्छ। मलाई चाहिँ मोमो एकदमै बबाल लाग्यो अनि मोमो जुसी पनि थियो। अनि लास्टमा एउटा मोमोलाई चाहिँ अघि उबारेको सुपमा हालेर खाएँ। त्यस पछाडि हाम्रो नेक्स्ट अर्डर पिज्जा पनि आइपुग्यो। I am not so much into pizza, I mean म पिज्जाको फ्यान बोय त होइन, तर आज किन हो किन ओभर खान मन लागेको थियो अनि अर्डर दिएको थियौँ। अनि पिज्जा खाँदै जाँदा, पिज्जामा टमेटो केचप हाल्दै जाँदा पिज्जा खानु त मजा आउनु थाल्यो। यहाँको पिज्जा खाएर पिज्जाप्रति मेरो एक्स्ट्रा माया बढ्न थाल्यो। त्यस पछाडि हाम्रो लास्ट अर्डर चाउमिन आइपुग्यो। यहाँको चाउमिन चाहिँ भेजिसहरू अनि मासुले भरिपूर्ण थियो। चाहिँ मासु भन्दा याद आयो, यहाँको मासु चाहिँ फ्राई गरेर तन्दुरी स्टाइलमा बनाएर दिनु हुँदो रहेछ, जुन चाहिँ मलाई अति नै बबाल लाग्यो, स्पेसली इन थुक्पा। अनि यो चाहिँ लास्ट बाइट, भोलिबाट डाइट भनेको थिएँ, तर फेरि थुक्पा खान मन लाग्यो, किनभने मलाई आधिकल चाहिँ काम गर्नु मन लाग्दैन अनि पेट अघाइराखेको भए पनि मनले माग्यो, त्यही भएर खाइदिएँ। अनि टेस्ट त अति नै दामी। And if you guys haven't tried, make sure to try it once. I hope you won't regret it. जे होस्, मैले चाहिँ थुक्पा खानको लागि नयाँ ठाउँ पाएँ जहाँ चाहिँ एकदमै चुम्मीवाला दामी थुक्पा पाउँछ।